तपाईँहरू कानुन पढेको मान्छे, कानुन बुझेको मान्छे र हिजो जसरी यो सरकार बन्नु पूर्व फेरि पनि रिपिट गरे, तपाईँहरू सडकमा निस्केर जुन बोल्नु भएको थियो आज त्यो कुरा पुरा गर्न सकिरहनु भएको छैन। जनताहरूमा निराशा छ। म यहीँबाट आह्वान गर्छु सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई पनि, यदि तपाईँको समय मिल्यो भने हाम्रो कार्यक्रममा तपाईँ पनि आइदिनु होला। तपाईँसँग नै प्रश्न गर्न चाहन्छु, अबको विकल्प के? तपाईँ के आज पनि कङ्ग्रेस र एमालेको इसारामा चलिरहनु भएको हो? यो प्रश्न मेरो मात्रै होइन, सम्पूर्ण पत्रकार जगत 3 करोड नेपाली जनताको हो। अब मुक्ति के त? यो कुरा तपाईँले बोल्नै पर्छ। अब यदि अब पनि सुशीला कार्की, अब पनि प्रधानमन्त्रीज्यूले नबोल्ने हो भने देशमा फेरि गृहयुद्ध हुन सक्छ र यो नहोस्, देशमा शान्ति स्थापना होस् भनेर नै सबैजनालाई एउटै टेबलमा राखेर कुरा गर्ने हेतुका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र सम्पूर्ण साथीहरूबाट आशा अपेक्षा गरेको छु सबैले साथ समर्थन दिनुहुनेछ, सबैले माया दिनुहुनेछ। र यो कार्यक्रम मेरो मात्रै होइन, यो कार्यक्रम सम्पूर्ण नेपाली नागरिकहरूको हो, 3 करोड नेपालीहरूको हो। र आज हामीले गरेको रिभोल्युसनले आज भर्खरै जन्मिएको बच्चा अबको 18 वर्षपछि ऊ 18 वर्षको हुँदै गर्दा हिजो दाईहरूको, बुवाहरूको, अङ्कलहरूको पुस्ताले यस्तो आन्दोलन गरेको थियो र आज हामी यस्तो राम्रो देशमा छौँ भन्ने अवस्था बन्नोस् र भोलिको पुस्ताले हामीले गरेको परिवर्तनको लागि लडेको थियो यो लडाइँलाई इतिहासको रूपमा पढ्न पाओस्। र अब मुख्य बिन्दु भनेको हामीले सिमाना रक्षा, देश रक्षा, धर्म रक्षा र शान्ति सुव्यवस्थाको लागि हामी लड्नै पर्छ, हामी एक ठाउँमा आउनुपर्छ भन्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।